पक्षको अनुसन्धानको नाममा उहाँलाई यहाँ राखियो, हिरासतमा राखियो। बयान लिन भनेर म्याद थप हरेक पटक गरियो। अनि हामीलाई अदालतमाथि प्रश्न गर्यो भन्छन्, अदालतमाथि प्रश्न गरेको होइन, रवि लामिछानेमाथि मेरो अनुसन्धान सकिएको छैन, म्याद थप पाऊ श्रीमान भनेर जाने को हो त्यतिखेर? अनि रवि लामिछानेज्यूलाई बयान पनि नलिने, घाम तपाएर राख्ने, लिनुहोस् न मसँग के सोध्नु छ भन्दा होइन केही छैन, बसौँ न एकछिन भनेर दिन कटाउने, यसरी 84 दिनसम्म यहाँ कैदमा राखिएको, कारागारमा राखिएको ठाउँ हो। पोखराले देखेको छ त्यो यो अन्याय, र अब त्यो अन्यायलाई न्यायमा बदल्नको लागि नेपाली जनता जाग्नुपर्नेछ, पोखरावासी जाग्नुपर्नेछ। यो परिप्रेक्ष्य यहाँहरूलाई थाहा छ। यो पोखरामा अहिले दलहरूले जोसुकै आओस् तर घन्टी चाहिँ नआओस्, रासोपा चाहिँ नआओस् भनेर सबै दलहरूले हातेमालो गर्दैछन्। तपाईँहरू सचेत हुनुहोस्, चनाखो हुनुहोस्। तपाईँहरूका टाउका पनि बन्दै होलान् सायद, यो पनि मेरो मान्छे, यो पनि मेरो मान्छे, तपाईँहरूलाई भनिरहेका होलान्। तपाईँहरू सचेत हुनुहोस्। यहाँहरू विभिन्न समाजको कार्यक्रमहरूमा उपस्थित हुँदा अथवा वडाका कार्यक्रमहरूमा उपस्थित हुँदा, यही समाजका विभिन्न कार्यक्रमहरूमा उपस्थित हुँदा तपाईँहरूलाई झुन्ड्याइन सक्छ, तपाईँहरूलाई हेला गरिन सक्छ, तपाईँहरूमाथि पनि प्रतिशोध साधिन सक्छ। फरक यति हो, रवि लामिछानेमाथि राज्यले प्रतिशोध साध्यो, कालकोठरीमा बसे झैँ गरी बस्नु पर्यो, यहाँहरूलाई समुदाय तहमा प्रतिशोध साधिन सक्छ। तपाईँले पाउने सेवा सुविधामा होइन यो त रासोपाको मान्छे हो भन्ने खालको हुन सक्छ। अब त्यसरी डराएर बस्ने बेला छैन। तपाईँहरू एकजुट भएर आउनुहोस् र पहिचान गर्नुहोस्। त्यो प्रतिशोधको राजनीति तपाईँको समुदायमा कसले गरेको छ तिनीहरूलाई पनि सिकाउनु पर्नेछ।
ओहो हो, सही हो, सही हो।
त्यसको लागि तपाईँहरू एकदम तयार भएर अगाडि आउनुहोस्। एक्लै मान्छेले तपाईँहरूलाई एक्लै देखेर तपाईँहरूलाई तर्साएको हो, एक्लै देखेर तर्साएको हो। अहिले थाहा छैन कि यही समाजमा हामीले कुरा गर्दै गर्दा अहिले म तपाईँहरूको अगाडि देखिन्न चाहिँ देखिन्न, तर भोट चाहिँ म घन्टीलाई नै हाल्छु भनेर भन्ने मान्छे तपाईँहरूले देख्नुहुन्छ नि, उहाँहरूलाई पनि भन्नुहोस् खुल्लम खुल्ला छाती खोलेर राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य र शुभचिन्तक हुँ भनेर आउन भन्नुहोस्।
हो, सही हो।
जब तपाईँहरू समुदायमा एकट्ठा भएर आउनुहुन्छ, एकजुट भएर आउनुहुन्छ, ती तर्साउनेहरू आफै भाग्नेछन् र उनीहरूले फेरि तपाईँहरूको चाकरी गर्न सुरु गर्नेछन्। अहिले तपाईँहरूलाई एक्लै देखेर तपाईँहरूलाई तर्साउन खोजेका हुन्, तिनीहरू विरुद्ध तपाईँहरू उठ्नुपर्नेछ, जाग्नुपर्नेछ। नडराउनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस्तो कुनै पाप गरेको छैन जहाँ यहाँहरूले शिर निहुराएर हिँड्नु परोस्। संसदमा हेर्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले बोल्न पाएको हरेक मिनट हरेक समय नेपाली जनताको पक्षमा बोलेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीसँग विचार छ, भिजन छ। हामी जस्ता युवा पुस्ताहरूलाई यो देशको अब भविष्य कोर्नुपर्छ, भाग्य बदल्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले प्लेटफर्म दिएको छ। हामी आएका छौँ। भ्रष्टाचारका त्यस्ता कुनै आरोपहरू लागेका छैनन्। हामी यो देशमा आएका छौँ र केही गरेका छौँ भने केवल राम्रो काम गरेका छौँ। अनि अरू पार्टीहरूलाई तुलना गरेर हेर्नुहोस्, समीक्षा गरेर हेर्नुहोस्, भ्रष्टाचारका आरोपहरू पनि लागेका छन्, उनीहरूमाथि मुद्दा पनि चल्दैन, मुद्दा चलिहाल्यो भने पनि धरोटीमा उहाँहरू चाहिँ छुटिहाल्नुहुन्छ। यस्तो खालको परिस्थिति छ। तपाईँहरूले पहिचान गर्नुहोस्, तपाईँहरूले हेर्नुहोस् अनि मूल्याङ्कन गर्नुहोस्। अब यो देशको भविष्य भ्रष्टाचारको आरोप लागेका, वर्षौंदेखि इतिहासको खातामा सुरक्षित रहेका र अहिलेसम्म फाइल नपल्टाइएका भ्रष्टाचार गर्नेहरूले यो देशको बागडोर सम्हाल्ने हो कि यो देशमा केही गर्छौँ भनेर 21 जनाको उपस्थितिले संसदमा गएर सबैको गर्जन, सबैलाई चाहिँ तथ्य तथ्याङ्कसहित उपस्थित भएर कानुन निर्माणमा लागेका यो देशका चेतनशील युवाहरूले नेतृत्व गर्नुपर्ने यो तपाईँहरूले छुट्याउनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी अरू दलहरू जस्तो नेपाली जनतालाई उल्ल्याएर, झुक्क्याएर, केवल झन्डाको दास बनाएर पार्टीमा ल्याउने तान्ने काम गर्दैन। हामी यहाँहरूसँग स्पष्ट कुरा राख्न चाहन्छौँ, हुन्छलाई हुन्छ, हुन्नलाई हुन्न, नसक्ने कुरा हुँदैन, सक्ने कुरा हुन्छ र सक्ने कुरा हुन्छ भनेर काम गर्ने बाँकी छ। कति सक्छौँ हामीले इमान्दार काम गर्दै जाँदाखेरि हामीले लिएको लक्ष्य, हामीले त्यो लक्ष्य प्राप्त गर्नुपर्नेछ, तर त्यो लक्ष्यमा पुग्दै गर्दा कति सक्छौँ त्यो भविष्यको कुरा हो। तर इमान्दार काम राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ, यहाँहरूले त्यसको मूल्याङ्कन गर्नुहोस्। अब आज वडा कमिटी गठन हुँदैछ। यो वडा कमिटीमा आउनुभएको साथीहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु। यहाँहरूको काम यो वडामा भएका हरेक घर घरमा गएर राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा यहाँहरूले बुझाउनु पर्नेछ। हामीलाई दुईटा प्रश्न मूलत गरिन्छ। पहिलो प्रश्न, सभापतिलाई मुद्दा लागेको छ नि त, केही नगरेको भएदेखि किन थुनेको त भनेर भन्छ।
जसको हातमा शक्ति छ उसैले मुद्दा लगायो, उसैले आरोप लगायो, उसैले बदनाम गरिरहेको छ। तिनका कुरा पत्याउनुहुन्छ कि संविधानले भनेको अभियोजन लागेको व्यक्तिको अपराध पुष्टि नहुन्जेलसम्म ऊ अभियोग नै उसको चाहिँ अभियोग मात्रै हुन्छ भनेको कुरा तपाईँ पत्याउनुहुन्छ। आजसम्म नेपालको कुनै पनि अदालतले रवि लामिछानेले सहकारीको पैसा हिनामिना गरे हो भनेर कुनै पनि अदालतले भनेको छैन। संसदीय छानबिन समितिमा त स्पष्टसँग जुन छानबिन समिति रवि लामिछानेलाई आज यसरी मुद्दा चलाउनको लागि हतियार चाहिँ प्रयोग गरिएको थियो, त्यो संसदीय छानबिन समितिको 449 नम्बरको पृष्ठमा त स्पष्ट लेखिएको छ, सहकारीको पैसा अपचलन हुनेमा रवि लामिछानेको नाम छैन, त्यहाँ संलग्नता छैन, स्पष्ट भनिएको छ। अनि किन आरोप लगाउनुहुन्छ? तपाईँहरू भुलाउनु पर्नेछ। अनि रवि लामिछानेको विषय त ठिकै छ, तर पार्टीको विचार छैन नि त भन्छ। आज होइन, राष्ट्रिय स्वतन्त्र पार्टी गठन भएर जलेश्वर बैठकमा हामीले हाम्रो पार्टीको विचार के हो भनेर आजभन्दा 2 वर्ष अगाडि नै स्पष्ट पारिसकेका छौँ, सार्वजनिक गरिसकेका छौँ। उनीहरू पढ्दैनन्, किनभने रासपाको विचार पढ्ने फुर्सद उनीहरूसँग छैन, आफ्नै विचार त बिर्सिसके। अनि सञ्चार माध्यममा गएर भनिदिन्छन् राष्ट्रिय स्वतन्त्र पार्टीको विचार छैन। ती विचार छैन भन्नेहरूलाई भनिदिनुहोस्, तपाईँले आफ्नै विचार रहेन रहेछ, तपाईँले आफ्नै विचार बिर्सिसक्नु भएको रहेछ। नेपाली समाजमा कुनै पनि दल स्थापित हुन्छ भनेदेखि उसले यो देशको परिवर्तन कसरी गर्ने भन्ने कुरा खाका लिएरै उपस्थित हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी सबै कुरामा स्पष्ट छ। अर्थतन्त्रको सवालमा खुल्ला अर्थतन्त्र हुनुपर्छ, प्रतिस्पर्धात्मक हुनुपर्छ, तर नियमनकारी संस्था चाहिँ बलियो हुनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ। सामाजिक न्यायको सवालमा बोलेर होइन, गरेर देखाएको छ। हाम्रो पार्टीमा गएको संसदमा यहाँहरूले देख्नुहुन्छ, शिव नेपाली यहीँबाट माननीय सांसद भएर उहाँ संसद भवन प्रवेश गर्नुभएको राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट। सन्तोष परियारजी हाम्रो पार्टीमा समानुपातिक तर्फबाट आउनुभएको, हाम्रो पार्टीले संसदीय दलको प्रमुख सचेतक बनाएको थियो। सुमना श्रेष्ठजी आदिवासी जनजातिको छोरी, उहाँलाई हाम्रो पार्टीको तर्फबाट शिक्षा मन्त्री नै बनाएर हामीले पठाएको। विराज भक्त श्रेष्ठ उहाँलाई पनि हामीले मन्त्री बनाएको। समावेशिताको मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी बोल्ने होइन, गरेर देखाउने पार्टी हो भन्ने कुरा पुष्टि भइसक्यो। सामाजिक न्यायको सवालमा हामीले निरन्तर बोलिरहेका छौँ। धर्मको सवालमा भनेका छौँ, वैदिक सनातनी सभ्यता हामी प्रवर्धन गर्छौँ। यो देशको माटोमा जन्मिएका विभिन्न धर्म, समुदाय, संस्कृतिहरूलाई जगेर्ना गर्नुपर्छ, हाम्रो पार्टीले बकाइदा भनेको छ। तर धर्मको नाममा राजनीति गर्दैनौँ। धर्मको नाममा राजनीति गर्नेहरूले यो विश्वलाई कुन कुन चिरामा फुटाएका छन् भन्ने कुरा हामीले देखेका छौँ। हाम्रो एजेन्डा देश समृद्ध पार्नु हो। समृद्ध पार्नको लागि हामी एजेन्डासहित आएका छौँ भनेर हामीले स्पष्ट भनेका छौँ। पार्टीसँग विचार छ, पार्टीको नेतृत्व गजब छ। नेतृत्वको सवालमा मैले भनिरहन परेन। अहिले भर्खर मात्रै पार्टी स्थापना गरेर जनता माझमा गएर हामी गर्छौँ मात्रै भनेको होइन। 2079 सालमा पार्टी स्थापना गर्नुभन्दा अगाडि करिब 10 वर्षको अन्तरालमा हाम्रा पार्टी सभापतिज्यूले एउटा क्यामेरा बोकेर गाउँ गाउँमा गएर सरकारको उपस्थिति कहाँ छ भन्ने कुरा पनि नदेख्दै गर्दाखेरि दुःख पीडामा परेका मानिसहरूलाई मलम लगाएको व्यक्ति हो रवि लामिछाने। गाउँ गाउँमा पुगेर समस्यामा परेका व्यक्तिहरूलाई मलम लगाएको व्यक्ति हो रवि लामिछाने। सभापति गजब हुनुहुन्छ, पार्टीको नेतृत्व गजब छ। आएका सांसदहरू युवा पुस्ताले अवसर पाएका छन्। अहिले भर्खरै पनि अब निर्वाचनको सङ्घारमा छौँ, हामीले खुल्ला बनाएका छौँ। समानुपातिक तर्फबाट धेरै जेनजी साथीहरूले पनि हामीलाई समेट्ने भनेको पार्टी नै राष्ट्रिय स्वतन्त्र पार्टी नै हो भनेर निवेदन दिएर उहाँहरू पनि समेटिएर आइसक्नु भएको छ। नेतृत्वहरू गजब गजब हुनुहुन्छ, किन शिर निहुराएर हेर्ने? अब यो देशको बागडोर कसैले सम्हाल्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले सम्हाल्छ। त्यसको लागि तपाईँहरू मन तयार भएर बस्नुपर्छ। आउने निर्वाचनमा मतदान गर्दै गर्दाखेरि गएको निर्वाचनमा चाहिँ के गर्लान् के गर्लान् दिएर हेरौँ न त, आइ पो हाल्छन् कि भनेर मनमा थोरै शङ्का राखेर नजित्दैनन् कि बा, समाजको फेरि मनस्थिति त के हुन्छ भने जो जित्छ उसलाई हाल्ने भन्ने पनि हुन्छ नि त, नजित्दैन कि बा भन्दा भन्दै उहाँहरूले दिएको मतले हामीले 21 सिट प्राप्त गरेका हौँ। यसपटक यहाँहरूले निर्धक्क भएर मजाले यहाँहरू चुनावमा जानुभयो हुन्छ, चुनावलाई एकदम माहौल बनाउन यहाँहरू लाग्नुभयो हुन्छ, एकदम ढुक्क भएर अगाडि बढ्नुभयो हुन्छ। यो देशमा अब एक मात्रै शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी भएर उदाउनेवाला छ। म एउटा स्मरण गर्न चाहन्छु, हामी संसद भवनमा भन्दै थियौँ यो देशमा सबै कुरा बेचिसके, खोला नाला बेचे, हाम्रा देशका प्राकृतिक सम्पदाहरू बेचे, सबै कुरा बेचे, सबै कुरा बेचेर खाए। अब बेच्न केही बाँकी नभएपछि मान्छे पनि बेच्न थाले।
भिजिट भिसा प्रकरण यहाँहरूले सुन्नै भएको छ। भिजिट भिसामा तिमी घुम्न जाने हो, तिमीलाई म घुम्न जाने बहानामा विदेश पठाइदिन्छु भनेर धेरै मानिसहरूको पैसा ठगी गर्ने नेतृत्वलाई संरक्षण गर्ने नेतृत्वहरू त्यही संसद भवनमा थिए। हामी भनिरहेका थियौँ, अब केही पनि बेच्न बाँकी नभएर मान्छे बेच्नेहरूलाई हामी कारवाही गर्न चाहन्छौँ, भ्रष्टाचारीहरूलाई कारवाही गर, मान्छे बेच्नेहरूलाई कारवाही गर। हामी संसद भवनको रोस्टममा कराए आन्दोलन गरिरहेका थियौँ। उनीहरू भन्दै थिए होइन हुँदैन, हामी गर्दैनौँ भन्दै थिए, तिमीहरूसँग के तागत छ भन्दै थिए। अब नेपाली जनताले बुझ्नु भएको छ। अब 21 जना सांसद जो भ्रष्टाचारीका विरुद्धमा उभिएका थिए, उनीहरूलाई मत दिएर शक्तिशाली बनाएर ती भ्रष्टाचारीहरूलाई, ती मान्छे बेच्नेहरूलाई कारवाही गर्ने ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई उभ्याउने कि अझै पनि तिनीहरूलाई मत दिएर पठाउने? त्यसको लागि अब सभापति एक्लैले मात्र गरेर पुग्दैन, नेता एक्लैले मात्रै गरेर पुग्दैन, आम नेपाली जिम्मेवार हुनुपर्छ। एउटा देश बनाउने भन्ने कुरा एउटा पार्टीले मात्रै गर्ने कुरा होइन, पार्टी र नेतृत्व मात्रै तयार भएर हुँदैन। जति नेतृत्व तयार हुनुपर्छ त्यत्तिकै तयार आम नेपाली समुदाय, आम नेपाली जनता हुनुपर्छ। जनताको मतको शक्तिबाट मात्रै सत्तामा पुगेपछि हामीले नेपाली जनताका मुद्दालाई निर्णायक बिन्दुमा पुर्याउन सक्छौँ।